पोतो केले हुन्छ भनेर चाहिँ एक्चुअल मेकानिजम चाहिँ थाहै छैन क्या।
थाहै छैन।
तर अब मेलानिन सिन्थेसिसले गर्दा हुन्छ, इन्क्रिज मेलानिन सिन्थेसिस जुन रङ उत्पादन गर्छ सेलले, त्यसले हुन्छ भन्छ। खै त म रङ उत्पादन गर्ने औषधि त कति युज गरिन्छ त, निकै हुँदैन त, होइन?
निमिट्यान्न पार्ने सकिन्छ?
निमिट्याउन हुँदैन, निमिट्याउन हुँदैन।
निमिट्यान्न हुँदैन
यो एकदम रिकरेन्ट हो, होइन? रिल्याप्सिङ, रिकरेन्ट एन्ड रिल्याप्सिङ जस्तै सुधार हुने, केही घाममा एक्सपोजर अलिकति भयो, अलिक त्यस्तो प्रोटेक्सन भएन, फेरि बल्झिहाल्ने हुन्छ।
ए फेरि आउन सक्छ।
यो चाहिँ अब जेनरल हेर्दाखेरि चाहिँ यो स्किन गुना पनि हुने रहेछ क्या। अब हामी हाम्रो गाउँ हाम्रो देशतिर त अब खेतीपातीमा पनि मान्छेहरू काम गर्छ नि त, नहुनेको हेर त 24 घन्टा खेतमा काम गरेको पनि हुँदैन त, होइन?
ओके ओके। हुँदैन हुँदैन हो।
यो चाहिँ मेलाकेयर भनेर नाम हुन्छ, होइन?
मेलाकेयर भनेर आउँछ।
राम्रो औषधि हो, तर अब त्यो जताततै जसले पनि बेच्छ क्या, ब्युटी पार्लरले पनि किन्न पाउँदैछ। त्यो चाहिँ लामो समयसम्म र धेरै मात्रामा चाहिँ लगायो भने चाहिँ त्यसको धेरै साइड इफेक्ट हुन्छ, जुन स्टेरोइडले गर्दाखेरि छाला पातलो हुने, रगतको नली देखिने, बिमिराहरू आउने, होइन? त्यो पिम्पल्सको दानाहरू आउने, छाला पातलो भइसकेपछि पोल्ने, यी इत्यादि समस्या हुन्छ। किनभने लामो समयसम्म रहिराख्ने गर्दाखेरि विभिन्न उपचारमा मान्छे गइरहेको छ, किनभने यतिकै अनुहारको दाग हो भएकोले गर्दाखेरि। त्यही भएर यसमा पनि चिकित्सकको सल्लाह लिएर गर्ने। अघि मैले भनेको निमिटामा पार्न चाहिँ सायद सकिँदैन नै होला अहिलेसम्मको औषधिले।
निकट भविष्यमा आउला भन्ने आशा गरौँ।
गरौँ। अब यसको एक्चुअल मेकानिजम जुन अहिले हामीले भने मैले जस्तै जेनेटिक, हर्मोनल, होइन, फोटो एक्सपोजर, अब जुन किताबमा लेखिएको कुराहरू, यी सम्पूर्ण कुरा अपनाउँदा अपनाउँदै पनि भइरहेको छ।
भइरहेछ।
थाहा छैन अब कसैले निको पार्छ, यो त अब निको पार्छु भनेर एडभर्टाइज चाहिँ त्यही ब्युटी पार्लरको उसबाट त्यस्तोबाट चाहिँ आइरहेको छ, त्यो सम्भव छैन। तर जस्तै राम्रो हुने अनि त्यहाँबाट घामबाट बस्ने, सनस्क्रिनको बारम्बार प्रयोग गर्ने, होइन, ती घामबाट बस्ने उपाय अपनाएको खण्डमा चाहिँ जे होस् अलिकति कन्ट्रोलमा राख्न सकिन्छ।
ओके।